संस्कार भनेको चाहिँ मुटु हो, शिक्षा भनेको चाहिँ आँखा हो। हगि आँखा भएन भने पनि बाँच्न सकिन्छ, तर मुटु भएन भने बाँच्न सकिँदैन। अब अहिले चाहिँ दुई किसिमको कलेजहरू स्कुलहरू मैले देख्छु। एउटा चाहिँ कोर्स पढाउने, उसले कोर्स मजाले पढाउँछ, ए प्लस ए प्लस ल्याएको छ, बी प्लस ल्याएको, तर जिन्दगीमा ए प्लस बी प्लस छैन। मेरो छोरा डक्टर बनोस् भन्ने आफ्नो सपनाको भारी बोकाउन खोजिरहेका छन्, तर यथार्थमा यस्तो हुँदैन, यसो गर्नु पनि हुँदैन। उसलाई आफ्नै सपनाको भारी बोकेर अगाडि बढ्न दिनुपर्छ। ल र म्यानेजमेन्ट त गएको वर्षबाट सञ्चालन गऱ्यौँ, अब चाहिँ एजुकेसन र ह्युम्यानिटिज, शिक्षा र मानविकी दुईटा समूहलाई पनि जोड्ने गरी तयारी गरिरहेको छौँ। निकट भविष्यमा हामीले ब्याचलर सुरु गर्दैछौँ, त्यसको तयारीमा छौँ। त्यस मामलामा हामी प्रस्तावित कलेजको रूपमा अगाडि बढिरहेछौँ। विगत केही वर्षदेखि जुगलले जुन किसिमको चाहिँ सिस्टमका साथ अगाडि बढिरहेको छ, त्यसले चाहिँ मान्छेहरूलाई रुचाएको छ। हामीले संस्कार भन्यौँ, स्कुलसम्म 10 क्लाससम्म हामीले संस्कार अनि शिक्षा भनेर संस्कारलाई फोकस गरेर अगाडि गइरहेछौँ।
नमस्कार, केटिएम खबर डट कमको शैक्षिक विशेष सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक विशेष सम्वादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 कपनमा रहेको जुगल इङ्ग्लिस मिडियम स्कूल कलेजका फाउन्डर प्रिन्सिपल, यसै गरी राष्ट्रिय प्रशिक्षक लेखक विवेक विनयी सर यति बेला मेरो साथमा हुनुहुन्छ। समसामयिक शिक्षा र एसईई दिएर बसेका विद्यार्थी अभिभावकको चासोको केन्द्र कुन कलेज पढ्ने अथवा कुन कलेज रोज्ने भन्ने विषयमा जसरी चासो बढेको छ र त्यो मानेमा जुगल कलेज किन पढ्ने भन्ने विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। विवेक सर, यहाँलाई स्वागत छ।
हस्, thank you sir, thank you very much.
आराम हुन्छ सर?
एकदम ठिक छ सर।
अब जेठको समय छ, व्यस्तता कस्तो छ सर यो समयमा?
हजुर, वास्तवमै हामी व्यस्त छौँ। अब यो 10सम्मको भाइ बहिनीहरूको भर्ना सकेर, स्कुलको सकेर, हुन त प्लस 2 पनि स्कुल नै हो, अब 11को चाहिँ भर्नाको लागि हामी अगाडि बढिरहेछौँ। त्यो मामलामा तयारी लगायतका योजनाहरू बनाउँदैछौँ, अलिकति बिजी नै छौँ। हजुर
विद्यार्थी अभिभावकको पहुँचमा पुग्नको लागि विशेष गरी अब कक्षा 10 अथवा एसईको नतिजा पनि आउँदैछ र सँगै कक्षा 11 को नयाँ भर्नाको कुरा जोडिहाल्यो, त्यसमा जुगल टाढा छैन।
हजुर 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 हजुर।
अब त्यो मानेमा विद्यार्थी अभिभावकको पहुँचमा पुग्न आफ्ना गतिविधिहरूलाई कसरी अगाडि सारिरहनु भएको छ?
अहिले चाहिँ हामी अब हाम्रो चाहिँ मुख्य स्रोत भनेकै विद्यार्थीहरू अभिभावक नै हुन्। अहिले हामीसँग 70जना 11को भाइ बहिनीहरू छन्। अब उनीहरू मार्फत पनि हामी अभिभावकहरूसँग पुगिरहेका छौँ, हाम्रो आफ्नो स्कुलको अभिभावकहरूसँग, हाम्रो शुभचिन्तकहरूसँग, अनि त्यसबाहेकमा हामीले मिडिया मार्फत पनि र विभिन्न कार्यक्रमहरू मार्फत अहिले हामीले चाहिँ नि अभिभावकसँग पुग्ने प्रयास गरिरहेका छौँ।
को कुन फ्याकल्टी छ यो वर्षबाट?
हामीले ल र म्यानेजमेन्ट त गएको वर्षबाट सञ्चालन गऱ्यौँ, अब चाहिँ एजुकेसन र ह्युम्यानिटिज, शिक्षा र मानविकी दुईटा समूहलाई पनि जोड्ने गरी तयारी गरिरहेछौँ।
अब कक्षा 11 भन्ने बित्तिकै माध्यमिक तह नै रह्यो सर।
हो
यद्यपि विद्यार्थी अभिभावकको बुझाइ कलेज भन्ने नै उहाँहरूको बुझाइ छ।
हो हो हो
एउटा विद्यार्थी जो कक्षा 11मा आउँदै गर्दा उनीहरूको चासो के के कुराहरूमा रहेको के पाउनु भयो सर?
हजुर।
गत वर्षको अनुभवले के बताउँछ?
गत वर्षलाई हेर्ने हो भने अब मुख्य कुरो त कलेज पढ्ने हो भन्ने मानसिकता बोकेका हुन्छन्। 11 र 12लाई कलेज भन्दैन। हामी चाहिँ ब्याचलर पनि प्रस्तावित रूपमा अगाडि बढिरहेछौँ। निकट भविष्यमा हामीले ब्याचलर सुरु गर्दैछौँ, त्यसको तयारीमा छौँ। त्यस मामलामा हामी प्रस्तावित कलेजको रूपमा अगाडि बढिरहेछौँ। अब खास गरी विद्यार्थीहरूले चाहिँ अब एउटा चाहिँ भवनदेखि लिएर एपियरेन्स पनि अलिक राम्रो होस्, चट्ट परेको होस् भन्ने पनि हुँदो रहेछ। अब तर धेरै विद्यार्थीहरूले चाहिँ पढाइ कस्तो हुन्छ होइन, मैले कतिको चाहिँ राम्रोसँग पढ्न पाउँछु, कति कुराहरू सिक्न पाउँछु भन्ने खालको सोच पनि एउटा हुँदो रहेछ। अनि त्यसको साथसाथै अब अलिकति राम्रो लोकेसन होस्, अलिक पिसफुल एरिया होस्, जहाँ चाहिँ सिकाइलाई चाहिँ सहयोग पुग्ने खालको वातावरण होस्, त्यो खालको कुराहरूलाई पनि उनीहरूले ध्यान दिँदो रहेछ। र त्यसबाहेकमा अभिभावकहरूको चासो चाहिँ फेरि शुल्कमा हुन्छ होइन, भर्सक सस्तोमा राम्रो पढाउन सकियोस् भन्ने त्यो खालको चाहिँ हुँदो रहेछ। हजुर
अब गत वर्षबाट बुढानीलकण्ठ नगरपालिकाको पहिलो ल कलेज भनेर यहाँले सुरु गर्नुभएको थियो।
हजुर, एक्ज्याक्टली, हो हो हो
सम्भवतः लको एउटा चार्मिङ पनि छ।
हो हजुर
विद्यार्थीहरूले विभिन्न फ्याकल्टीहरू आएको छन् सर।
हजुर
अब ल गत वर्षबाट आयो र सँगै अरू अरू फ्याकल्टीहरू पनि छन्।
हजुर।
एउटा विषय छनौट गर्दाखेरि के के कुराहरूलाई ध्यान दिनुपर्छ जस्तो लाग्छ सर?
अभिभावक र खास गरी विद्यार्थीले अब उसले अब के विषय पढ्ने भन्ने कुरा चाहिँ उसको रुचि के छ भन्ने कुरा इम्पोर्टेन्ट हो। भविष्यमा म के बन्न चाहन्छु भन्ने उसको कुराले महत्त्व राख्छ। त्यसो भएको हुनाले अब भविष्यमा ऊ चाहिँ अब डक्टर बन्ने कि इन्जिनियर बन्ने कि अथवा एउटा लेखक बन्ने कि वकिल बन्ने कि भविष्यमा के बन्ने उसँग चाहिँ एउटा प्यासन छ, त्यसले डिटरमाइन गर्छ पहिलो नम्बरमा। अब दोस्रो कुरामा आर्थिक पाटो पनि छ। एउटा चाहिँ स्टुडेन्टले म डक्टर पढ्छु भन्यो भने उसको फाइनेन्सियल पार्टले सपोर्ट गर्छ कि गर्दैन, इन्जिनियर पढ्छु भन्यो भने त्यो फाइनेन्सियल पार्टले सपोर्ट गर्छ कि गर्दैन भन्ने कुरा पनि रह्यो। अनि त्यो हिसाबले हेर्दा सरसरी हेर्दा उसको चाहिँ इन्ट्रेस्टको कुरा रह्यो, एउटा चाहिँ के बन्छु भन्ने, दोस्रो फाइनेन्सियल पार्टहरू पनि रह्यो। तर अब हाम्रो जस्तो देशमा चाहिँ फेरि यसो भएको छैन, किनभने करियर काउन्सिलिङ सम्बन्धीको प्रोग्राम छैन। हामीले जुगलले करियर काउन्सिलिङ गरिरहेका छौँ कि भविष्यमा के पढ्ने होइन। अहिले त साथीहरूले चाहिँ जे पढ्ने भन्छ बच्चाहरू त्यही गरिरहेछन्, तर वास्तवमा गर्नुपर्ने चाहिँ के हो भनेर करियर काउन्सिलिङ गरिरहेछौँ। अब प्यारेन्ट्सलाई पनि कतिले के छ भने मैले मेरो सपना यो छ, मेरो छोरी नर्स बनोस्, मेरो सपना यो छ, मेरो छोरा डक्टर बनोस् भन्ने आफ्नो सपनाको भारी बोकाउन खोजिरहेका छन्। तर यथार्थमा यस्तो हुँदैन, यसो गर्नु पनि हुँदैन। उसलाई आफ्नै सपनाको भारी बोकेर अगाडि बढ्न दिनुपर्छ। त त्यो कुराहरूलाई ध्यान दिनुपर्ने हो। तर त्यसो चाहिँ हुन सकिरहेको छैन। तर अहिले आमले हेर्दाखेरि चाहिँ यही कुराहरू अनि पछि गएर चाहिँ यो कतिको आकर्षक छ होइन, यो क्षेत्रमा लागेपछि मैले कतिको चाहिँ जागिर पाउने हो, कतिको चार्मिङ छ भन्ने कुराहरूलाई हेरेर, यस्तै कुराहरूलाई हेरेर अहिले छनौट गर्दा रहेछन्।
अब जुगलतिर म आउँछु, यद्यपि मैले समग्र पाटोलाई नै जोड्न चाहेँ सर।
हजुर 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 हजुर
एउटा कलेज जसरी कक्षा 11 12 सञ्चालन गरिरहँदाखेरि त्यहाँभित्र के के कुराहरू आवश्यक पर्ने रहेछ, के ठान्नुहुन्छ?
हजुर। अब नयाँ मेन कुरा त पूर्वाधार नै हो। पूर्वाधारमा जस्तो अब हामी कम्प्युटर साइन्स, होटल म्यानेजमेन्टहरू पढाइरहेको अवस्थामा त्यहाँ चाहिँ होटल म्यानेजमेन्टलाई चाहिने खालको चाहिँ क्यान्टिनको कुराहरू भयो, कम्प्युटर ल्याबको कुराहरू भयो, लाइब्रेरीको कुराहरू भयो, वा उनीहरूलाई खेल्नेको लागि गेमको कुराहरू भयो, अनि त्यस पछाडि चाहिँ प्रेजेन्टेसनको लागि चाहिँ त्यही खालको प्रस्तुति दिने ठाउँहरू हुने भयो। त्यस हिसाबले गर्दाखेरि पूर्वाधार चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अब अहिले चाहिँ दुई किसिमको कलेजहरू, स्कुलहरू मैले देख्छु। एउटा चाहिँ कोर्स पढाउने, उसले कोर्स मजाले पढाउँछ, ए प्लस ए प्लस ल्याएको छ, बी प्लस ल्याएको, तर जिन्दगीमा ए प्लस बी प्लस छैन, उसले सानो प्रेजेन्टेसन पनि गर्न सक्दैन, केही स्किलको डेभलपै भएको छैन। त्यस्तो कलेजहरू पनि छन्। अब अर्को चाहिँ के छ भने उसले साँच्चै प्र्याक्टिकल गरेको छ होइन। त्यस कारणले गर्दाखेरि अब त्यो साँच्चै प्र्याक्टिकल गर्नुको लागि त त्यो किसिमको पूर्वाधार चाहिन्छ। अहिले हामीले चाहिँ जम्मा जम्मै 7 महिना जति पढाइ हुन्छ 11को, किनभने साउनमा सुरु हुन्छ, चैतमा सकिन्छ, वैशाखमा त इक्जाम भइहाल्छ। भनेपछि साउनमा सुरु भनेपछि त 8-9 महिनाभन्दा बढी, 7 महिनाभन्दा बढी त्यसमा छुट्टी जोडिन्छ, 1 महिना सबै जोड्ने भने 7 महिना जति पढाइ हुन्छ। अनि 7 महिनामा त कोर्स कम्प्लिट गर्नै मान्छेलाई समय लाग्छ। तर हामीले चाहिँ त्यो बिचमा धेरै प्र्याक्टिकल कुराहरू पनि गरायौँ, उनीहरूलाई प्रेजेन्टेसनको कुराहरू, विकली प्रेजेन्टेसनको लागि धेरै कुराहरू गऱ्यौँ। त्यस कारण यो सबै कुराहरू चाहिँ लाई एड्रेस गर्नको लागि एक त पूर्वाधारको कुरा रह्यो, दोस्रो कुरा चाहिँ अब इन्टरनल पूर्वाधारदेखि लिएर चाहिँ एउटा स्किल एक्सपिरियन्स टिचरको कुराहरू रह्यो, अनि उनीहरूलाई अपर्च्युनिटी क्रिएट गर्नुपर्ने रह्यो। यावत कुराहरू चाहिँ एउटा चाहिँ परिपक्व र एउटा चाहिँ सबल +2 चलाउनको लागि आवश्यक पर्दो रहेछ।
शुल्कले कतिको निर्धारण गर्छ सर?
शुल्क पनि एउटा बाटो चाहिँ छ, शुल्कले पनि हेरेर होइन, किनभने हाम्रो अहिलेको अवस्था हेर्ने भनेदेखि चाहिँ मध्यम आय भएको अभिभावकहरूको सङ्ख्या चाहिँ बढी मात्रामा छ। त्यस कारणले गर्दाखेरि अब अलिकति शुल्क पनि त्यही खालको मोडरेट भयो भने राम्रो हुन्छ, त्यो खालको सोच पनि हुँदो रहेछ। हजुर
जस्तो पछिल्लो समय एउटा गुणस्तरीयताको नाममा निजी कलेज विशेष गरी महँगो भयो भन्ने खालका कुराहरू पनि सुनिन्छ सर यता कता, यसलाई कसरी लिनुहुन्छ?
हजुर हजुर हजुर। अब महँगो र सस्तोको परिभाषा कसरी गर्ने त्यहाँनिर छ। कतिलाई चाहिँ महँगो भन्ने होइन। अब मान्छेले महँगो सस्तो कसरी हिसाब गर्छ भन्दाखेरि आम्दानी कति छ त्यो हिसाबले गर्छ। जस्तो एउटा सामान्य मान्छेले जसको इन्कम कम छ उसले चाहिँ 1000 रुपियाँको चाहिँ एउटा जुत्ता किन्नु गयो, उसले 1000 रुपियाँ भने त्यो पनि महँगो हुन्छ। तर चाहिँ हामीले हेऱ्यौँ भनेदेखि चाहिँ किङ्सवेतिर चाहिँ होइन, त्यतातिर हेऱ्यौँ भनेदेखि चाहिँ थमेलतिर हेऱ्यौँ भनेदेखि 15-16 हजार 17 हजारको चाहिँ जुत्ताहरू पनि किनिरहेको छ, त्यो महँगो भएको छैन। त्यस कारणले महँगो सस्तो भन्ने कुरा चाहिँ आम्दानीमा भर पर्छ। तर अब निजी कलेजहरूलाई अथवा हामी निजी स्कुलहरूलाई लाग्ने कुरा चाहिँ त्यो स्वाभाविक छ, जति नै लिए पनि त्यो चाहिँ महँगो भनिरहेको छ। तर वास्तवमा हेर्ने हो भने साइन्टिफिक रूपले हेर्ने हो भनेदेखि तपाईँको चाहिँ जति आवश्यक पर्ने हो एउटा चाहिँ खर्च धान्ने हिसाबले मात्रै लिएको छ, त्यस्तो साह्रो धेरै महँगो चाहिँ जस्तो मलाई लाग्दैन। हजुर,
त्यो मानेमा जुगल कस्तो छ सर?
हामीले मोडरेट नै हो, हाम्रो चाहिँ स्केल भनेको त्यस्तो साह्रो हाई पनि होइन, साह्रै कम पनि होइन, हामी मध्यम छ। तर हाम्रोमा एउटा किसानले पनि पढाउन सक्छ, एउटा मजदुर गरेर खानेले पनि सामान्य 15-20 हजार चाहिने मासिक इन्कम हुने मान्छेहरूले पनि मजाले पढाउन सक्नेछ। र त्यसको बाहेकमा अब आर्थिककै कारणले कसैलाई समस्याहरू छ भनेदेखि अब हामीले कलेजको तर्फबाट सहयोग पनि गर्छौँ होइन। त्यसले गर्दाखेरि पैसामै चाहिँ रोकिने अवस्था छैन।
अब टिमको कुराकानी गर्न मन लाग्यो सर।
हजुर
हुन त विभिन्न बसाइमा हामीले जुगल केन्द्रित कुराकानी गरिरहेका छौँ, एउटा टिम कस्तो छ?
हजुर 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 हजुर। हाम्रो जुगल स्कुल र अहिले हामी प्रस्तावित कलेजको रूपमा अगाडि बढ्दै गर्दा यो एउटा चाहिँ परिपक्व मानिसहरूको टिम छ, खास गरी शैक्षिक क्षेत्रको अनुभव बोकेको होइन, कपनमा त्यहाँको स्थानीय बासिन्दाहरू हुनुहुन्छ होइन, उहाँ जोसँग अधिकांश चाहिँ हाम्रो लामो समयसम्म शिक्षामा लागेको साथीहरू हुनुहुन्छ।
कोही चाहिँ तपाईँको शिक्षा क्षेत्रबाट रिटायर भएको साथीहरू हुनुहुन्छ, बिजनेसमा सफलता प्राप्त गरेको साथीहरू हुनुहुन्छ, समाजसेवा गरेको साथीहरू हुनुहुन्छ। त्यसले समग्र हेर्दाखेरि देशको शिक्षा क्षेत्रमा केही योगदान गरौँ र त्यसमा चाहिँ जुगलले चाहिँ एउटा महत्त्वपूर्ण रोल खेलोस् भन्ने सोचबाट त्यस्तो भावना बोकेको दिग्गज, अनुभवी र ऊर्जाशील साथीहरू हुनुहुन्छ हाम्रो टिममा। हजुर
अब सँगै सरको कुरालाई जोडे सर, कपन भन्ने बित्तिकै धेरै शैक्षिक संस्थाको एउटा हबको रूपमा पनि बुझिन्छ र त्यही अनुसारको छ।
हजुर, हो हो, हजुर।
अब त्यो भिडभाडमा जुगललाई कहाँ पाउनुहुन्छ?
अहिले हामी विगत केही वर्षदेखि जुगलले जुन किसिमको चाहिँ सिस्टमका साथ अगाडि बढिरहेको छ त्यसले चाहिँ मान्छेहरूलाई रुचाएको छ। हामीले संस्कार भन्यौँ, स्कुलसम्म 10 क्लाससम्म हामीले संस्कार अनि शिक्षा भनेर संस्कारलाई फोकस गरेर अगाडि गइरहेको छौँ। अहिले 11 12मा हामी संस्कार अनि सिप समर्पित भनेका छौँ। संस्कारको साथमा सिप पनि हाम्रो एम नै के छ भने 12 क्लास पास गरेपछि हाम्रो जुगलबाट उत्पादन भएको भाइ बहिनीहरूले 12 क्लास पास गरेपछि कहीँ न कहीँ उसले चाहिँ पार्ट टाइमले भए पनि जागिर खान्छ अथवा केही काम गर्छ, प्रोफेसनल काम गर्छ, केही उसले चाहिँ इन्कम गर्छ। त्यो कुरोलाई ग्यारेन्टी गर्दै, त्यो कुरोलाई एस्योरेन्स गर्दै हामीले अगाडि बढिरहेछौँ। त्यस कारणले गर्दाखेरि अब यहाँ हाम्रो चाहिँ एउटा ठुलो दस्रो पनि एरियामा फैलिएको छ, वरिपरि तपाईँको चाहिँ बोट बिरुवा हरियाली छ होइन, अब पल्युसन सबै किसिमको पल्युसनबाट टाढा छ। अनि त्यो खालको चाहिँ संरचना हेर्ने सबै कुराले हेर्ने भने त हामी त अहिले उत्कृष्ट गन्तव्य बनाएका छौँ। र त्यसमा पनि हामीले जुन किसिमको एउटा सोच बनाएका छौँ, मैले यहाँलाई भने संस्कार र सिप भएको होइन, सिपालु होस्। अहिलेको देशको अवस्था हेर्ने भनेदेखि मास्टर डिग्री गरेका, ब्याचलर गरेका थुप्रै चाहिँ व्यक्तिहरूले एउटा राम्रोसँग एप्लिकेसन पनि लेख्न नसक्ने अवस्था छ होइन। किनभने शिक्षा के को लागि, उच्च शिक्षा पनि के को लागि लियो भन्दा सर्टिफिकेटको लागि, खालि पास गर्ने, जीवनमा जस्तो सुकै होस् भन्ने खालको तरिकाले भयो। तर जुगलले चाहिँ के गरिरहेको छ त भन्दाखेरि 12 क्लास पास गरेको चाहिँ विद्यार्थीहरू चाहिँ त्यो लेभलको चाहिँ परिपक्वता हुनैपर्छ भनेर त्यस कारणले हामीले विभिन्न खालको कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ, विभिन्न खालको चाहिँ कुराकानीहरू हामीले अगाडि बढिरहेका छौँ, विभिन्न खालको प्रेजेन्टेसन गरिरहेका छौँ। यो सबै एक्टिभिटिजहरू गर्दै गर्दा जुगल चाहिँ अहिले कपन र आसपासमा एउटा सबैको उत्कृष्ट गन्तव्य बनेको छ र अभिभावकहरूले पनि विश्वास गर्नुभएको छ कि जुगलमा हामीले चाहिँ नि हाम्रो केटाकेटीहरूलाई भर्ना गर्दा भोलिको उसको शैक्षिक जीवन चाहिँ सुनिश्चित हुन्छ, उसले एउटा नयाँ कुराहरू पाउँछ भन्ने खालको एसुरेन्स बढ्दै गर्दाखेरि चाहिँ हामी क्रमशः त्यो क्षेत्रमा एउटा चाहिँ उल्लेख्य प्रगति गरेर अगाडि बढ्दैछौँ।
अब सँगै जोड्न चाहे जसरी गुगलले संस्कार अनि शिक्षा भनेर एउटा नयाँ अभ्यास सुरुवात गर्यो र सँगै अहिले पछिल्लो समय संस्कारको विषयवस्तु अझ बढी बहसको रूपमा बनेको हो कि जस्तो लाग्छ।
हजुर हजुर हजुर, हो हो हो, हजुर
विद्यार्थीहरूमा संस्कार र सँगै यहाँले अब सिपलाई पनि जोड्नुभयो, संस्कार र सिप किन आवश्यक छ?
हजुर हजुर। यो यहाँले असाध्यै महत्त्वपूर्ण कुरा उठाउनुभयो। अहिले मलाई खुसी लाग्छ होइन। अब हामीले चाहिँ यो स्कुल खास गरी 70 सालबाट चाहिँ यो संस्कारलाई अझ जोडेर उसको नारै बनाएर अहिले गर्दाखेरि अहिले सबै स्कुलहरूले संस्कार सहितको शिक्षा भनेर विभिन्न नाराहरू दिनुभएको छ। त्यो हाम्रो लागि खुसीको उसमा हो। मलाई कतिपय साथीहरूले त हामीले पनि त्यसबाट चाहिँ अलिकति पाठ सिकेका छौँ, हामी पनि त्यहाँबाट चाहिँ इन्सपायर भएर अगाडि बढेका छौँ भन्नुभएको छ। अब मेन कुरा संस्कार त असाध्यै मैले सधैँ भन्ने गरेको कुरा के हो भने संस्कार भनेको चाहिँ मुटु हो, शिक्षा भनेको चाहिँ आँखा हो। हगि आँखा भएन भने पनि बाँच्न सकिन्छ, तर मुटु भएन भने बाँच्न सकिँदैन होइन। त्यो कुरा चाहिँ असाध्यै इम्पोर्टेन्ट छ। हाम्रो हिजो बाबुबाजेहरूसँग, हाम्रो पिता पुर्खाहरूसँग शिक्षा त थिएन नि, तर बहुत सुन्दर जीवन बाँचे। त्यतिको आनन्दमय जीवन आज हामीले बाँच्न कठिन छ, हामी तनावग्रस्त, किन हामीले संस्कारमा बसेको छैन। एउटा अर्को कुरो सिपको कुरा त झनै महत्त्वपूर्ण कुरा छ, किनभने आजकल अहिले हेर्ने भने नेपालमा जति डिप्रेसनको रोगी छन् र दैनिक जति मानिसले आत्महत्या गर्छन् त्यसमा ठुलो सङ्ख्यामा एजुकेटेडहरू छन्। उनीहरूको साथमा सर्टिफिकेट चाहिँ छ, हातमा सिप छैन। एउटा राम्रोसँग भाती पुऱ्याएर एप्लिकेसन लेख्न नसक्ने अवस्था छ, एउटा फर्म भर्न नसक्ने अवस्था छ, है दुई चारजना मान्छेसँग डिलिङ गर्न नसक्ने अवस्था छ, सानो सानो कुराबाट डराएर भागिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि त सिप भएन भने त शिक्षाको कुनै अर्थै छैन। शिक्षा जीवनमा किन चाहिने भन्दा जीवनलाई प्राकृतिक रूपमा र सहज रूपमा चाहिँ जिउनको लागि शिक्षा छ। प्राकृतिक रूपमा भनेको मेरो जन्मजात क्षमता जे छ त्यसको आधारमा सहज तर एजुकेसन भयो भने सहज इजी लाइफ हुन्छ, स्मुथ लाइफ हुन्छ, त्यसको लागि हो। तर शिक्षा पाएपछि त जीवन झन् कठिन भइरहेछ, मान्छेलाई जिउन झन् गाह्रो भइरहेछ। तर यस्तो किन भइरहेछ त भन्दा त्यहाँ सिप पनि छैन, संस्कार पनि छैन। त्यही भएर जुगलले फोकस गरेको के हो भने सिप पनि दिउँ, संस्कार पनि। त्यो 10सम्म हाम्रो फोकस बढी मात्रामा संस्कारमा हुन्छ। अनि 10बाट माथि चढिसकेपछि चाहिँ हामीले संस्कार एवं सिपसहित भनेको छ, सिप संस्कार र सिप समर्पित भनेको छौँ, त्यो दुईवटा समर्पण गर्छ। जुन दिन राम्रो संस्कार हुन्छ, जुन दिन सिप हुन्छ, त्यस पछाडि जीवन पक्कै पनि आनन्दमय बन्छ र जीवन व्यावसायिक रूपमा अगाडि पनि बढ्छ जस्तो हामीलाई लाग्छ।
अब यो कुराकानीको ठ्याक्कै सारांश रूप दिउँ सर।
हजुर
विद्यार्थी अभिभावकको चासोको केन्द्र एसईको नतिजा जो प्रतीक्षामा हुनुहुन्छ, कुन कलेज पढ्ने अथवा कुन विषय छनौट गर्ने भन्ने विषयमा उहाँहरू केन्द्रित हुनुहुन्छ, त्यो मानेमा जुगल किन रोज्ने अथवा किन पढ्ने?
हजुर हजुर हजुर। मलाई लाग्छ अब हाम्रो चाहिँ यो संवादलाई हेरिरहनु हुने सबै अभिभावकज्यूहरूले, विद्यार्थीहरूले बुझिसक्नु भएको छ कि जुगलले संस्कार र सिपमा फोकस गरेको छ। हामी 12 क्लास सकिसक्दाखेरि एउटा बच्चालाई पर्याप्त स्किल दिएर पठाउँछौँ होइन, ताकि उसले आगामी दिनमा चाहिँ राम्रो तरिकाले अगाडि बढ्न सकोस् भन्ने, उसँग होस् भन्ने त्यो कुरा छ हाम्रो। र त्यस कारणले हाम्रो त्यति कुराहरूमा छ। र हामीले इन्टेक पनि हामीसँग लिमिटेड सिट लिन्छौँ। हामीले खाँदा खाँदा एकदम धेरै मात्रामा चाहिँ विद्यार्थीहरू लिँदैनौँ, जतिलाई लिन्छौँ उहाँहरूलाई चाहिँ संस्कारको राम्रोसँग जानकारी होस् र सिप बोकेर जाउँ त्यसको हिसाबले गर्दा। त्यस कारणले हामीले हप्तामा चाहिँ तपाईँको 6 दिन पढाइ हुनेमा हाम्रो चाहिँ हप्तामा 4.5 दिन अथवा 4 दिन भन्नु 2 दिन चाहिँ हाम्रो स्किल बेस कार्यक्रमलाई मात्रै गर्छौँ, या कलेजबाट बाहिर जाने या प्रेजेन्टेसन गर्ने 4 दिन मात्रै हामीले पढाइ गर्छौँ। बाँकी 2 दिन चाहिँ हामी चाहिँ 2-2.5 दिन चाहिँ हामी चाहिँ यो सबै स्किलसँग प्रेजेन्टेसन गर्ने। आखिर मान्छेले पढेको कुराहरू अन्तिममा गएर मान्छेसँगै जोडिने हो होइन, मान्छेलाई जानुपर्ने हो, त्यो कुराहरू हामी सिकाउँछौँ। त्यो मामलामा जुगल चाहिँ बेस्ट डेस्टिनेसन हुनसक्छ, किनभने धेरै ठुलो सङ्ख्यामा हजारौँ विद्यार्थी भएको सङ्ख्यामा चाहिँ कलेजहरूले राम्रोसँग स्किलका कुराहरू सिकाउन सकिरहेको अवस्था छैन, उहाँहरूले चाहेर पनि सकिरहनु भएको छैन। रिजल्ट राम्रो ल्याएर मात्र पनि भएन नि, ए ग्रेड ए प्लसको सर्टिफिकेट मात्रै ल्याएर भएन नि, जसले प्रेजेन्टेसन गर्न सकेन, उसले आफ्नो प्रस्तुत दिन सकेन भने त्यसको केही अर्थ छैन। त्यस कारणले गर्दाखेरि जुगलले संस्कार र सिपमा चाहिँ अलिक बढी फोकस गरेको छ, पहिलो नम्बर। दोस्रो नम्बर हेर्ने भने आर्थिक रूपमा पनि त्यति साह्रो महँगो होइन, हामीले सस्तोमा राम्रो शिक्षा दिन खोजिरहेछौँ। भाइ बहिनीहरू अभिभावकहरूलाई चाहिँ पैसा कमाउन गाह्रो छ, त्यस कारणले भाइ बहिनी अभिभावकहरूलाई चाहिँ एउटा सरल मूल्यमा राम्रो शिक्षा पाइन्छ भने त्यसको लागि जुगल चाहिँ सधैँ हाजिर छ, त्यहाँ रेडी छ। तेस्रो नम्बरमा हेर्ने भने कपन जस्तो ठाउँमा, काठमाडौँ जस्तो ठाउँमा 10 रुपैयाँ जग्गामा फैलिएको, वरिपरि चाहिँ तपाईँको हरियाली भएको शान्त चाहिँ ठाउँ, गुरुकुल जस्तो सिस्टममा चलिरहेको स्कुलमा चाहिँ मलाई जहाँसम्म लाग्छ हर हिसाबले चाहिँ राम्रो छ। त्यस कारणले गर्दाखेरि मुख्य रूपमा तीन कुराहरूमा एउटा चाहिँ हामी संस्कार र सिप दिने एउटा कलेज हो, आर्थिक रूपमा पनि हामी त्यति साह्रो भार पार्ने खालको चाहिँ अवस्था रहँदैन। र तेस्रो कुरो चाहिँ जुन इन्भाइरोमेन्ट छ, इन्भाइरोमेन्टको साथसाथै हामीसँग जो टिम छ, अहिले हामीसँग टिममा चाहिँ नेपाली विषयको गोल्ड मेडलिस्ट साथीहरू हुनुहुन्छ, त्यस्तो टिमले चलिरहेको भएको हुनाले मलाई लाग्छ अब सी पार गरेर अगाडि बढ्दै गरेको विद्यार्थीहरूको लागि जुगल चाहिँ असाध्यै राम्रो र उत्कृष्ट डेस्टिनेसन हुन्छ भन्ने मलाई विश्वास छ।
एसई दिएर बसेका विद्यार्थी जो नतिजाको प्रतीक्षामा हुनुहुन्छ उहाँहरूको लागि के सन्देश रहन्छ यहाँको?
हजुर हजुर। मैले चाहिँ अब सबै जति पनि सी सक्नु भएको छ सबै चाहिँ नै विद्यार्थी भाइ बहिनीहरूलाई, अभिभावकहरूलाई पनि तपाईँले तपाईँको साथीले के विषय पढेको छ, तपाईँको साथी कुन कलेजमा पढेको छ भन्ने कुरा होइन, तपाईँ जीवनमा के बन्न चाहनुहुन्छ, तपाईँको लक्ष्य चाहिँ के हो, तपाईँ के गर्दा चाहिँ तपाईँलाई चाहिँ बढी मजा आउँछ अथवा तपाईँको प्यासन छ, आफ्नो प्यासन हेरेर र भविष्यमा चाहिँ तपाईँ के बन्न चाहनुहुन्छ त्यो कुरोलाई हेरेर कलेज छान्नुहोस्। सबैभन्दा इम्पोर्टेन्ट चाहिँ डेस्टिनेसन हुन्छ, कलेज एउटा माध्यम मात्रै हो। त्यसको हिसाबले गर्दाखेरि आफ्नो डेस्टिनेसन क्लियर गर्नुहोस् अनि त्यस पछाडि चाहिँ एकचोटि चाहिँ जुगल र अथवा आफ्नो कलेज भ्रमण गर्नुहोस्, जहाँ चाहिँ त्यहाँ कलेजले तपाईँले हामीलाई 2 वर्ष पढ्दा के के कुराहरूमा चाहिँ एस्योर गर्नुहुन्छ भनेर सोध्नुहोस्। एकचोटि तपाईँ त्यहाँ गएर चाहिँ त्यहाँको इन्भाइरोमेन्ट हेर्नुहोस्, त्यहाँको चाहिँ कतिको राम्रो चाहिँ इन्भाइरोमेन्ट छ, त्यहाँको चाहिँ अवस्था कस्तो छ, त्यो कुराहरू सबै कुराहरू बुझिसकेपछि अनि तपाईँले डिसिसन लिन सक्नुहुन्छ र जहाँ तपाईँलाई विश्वास लाग्छ त्यस्तो कलेजमा तपाईँले पढ्न सक्नुहुन्छ। तर अबको 2 वर्षको समय भनेको तपाईँको चाहिँ नि आउँदो चाहिँ एजुकेटेड लाइफको, एजुकेसनल लाइफको चाहिँ महत्त्वपूर्ण उडान भर्ने भएको हुनाले तपाईँले त्यस कारणले कसैको लहैलहैमा लागेर अथवा कसैले चाहिँ भनेकै आधारमा भन्दा पनि त्यो सबै कुराहरू बुझेर मात्रै त्यतातिर जोइन गर्नुभयो भने राम्रो हुन्छ। म यही कुराहरू अनुरोध गर्न चाहन्छु।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
हजुर। अब सबभन्दा पहिला त यहाँसँग आज यो एउटा राम्रो संवाद गर्ने अवसर मिल्यो, म त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। र हामीले जुगल मार्फत यो देशको शिक्षामा केही चाहिँ सेवा गरौँ भन्ने तरिकाले लागेका छौँ। त्यो हिसाबले गर्दाखेरि अहिलेको परिस्थितिमा सबै कुरोलाई ध्यान दिँदाखेरि चाहिँ जुगल चाहिँ एउटा उत्कृष्ट चाहिँ डेस्टिनेसन हुन्छ। त्यस कारणले म सबै अभिभावकज्यूहरूलाई कम्तीमा जुगलमा तपाईँले आफ्नो नानी बाबुहरूलाई चाहिँ आफ्नो छोराछोरीलाई भर्ना नगराउनु भए पनि कम्तीमा एकचोटि भिजिट गर्नुहोस्, एकचोटि हामीसँग कुराकानी गरौँ र त्यस पछाडि हामीले पनि केही सल्लाह दिन पाइयो र यहाँको छोराछोरीको चाहिँ शैक्षिक जीवन चाहिँ उज्जवल रह्यो भनेदेखि हामीलाई पनि खुसी लाग्छ। म त्यो मामलामा एकपटक अनुरोध पनि गर्न चाहन्छु र आउँदो चाहिँ नि यो जो सीको चाहिँ नतिजा छ त्यो सबैको राम्रो होस्, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हस्
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, thank you very much, thank you, नमस्कार, thank you.
हस्, thank you sir, thank you sir. केटिएम खबर डट कमको शैक्षिक विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 कपनमा रहेको जुगल इङ्ग्लिस मिडियम स्कुल कलेजका फाउन्डर प्रिन्सिपल, यसै गरी राष्ट्रिय प्रशिक्षक लेखक विवेक विनयीसँग स्कुल कलेज केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हामीले गऱ्यौँ। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट शैक्षिक विशेष संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।